ठिक छ?
ठिक छ।
एकदम त्यहीँ हेरौँ है।
ल भन्नुहोस्।
ल सुरु गरिदिउँ। नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफलाको अतिथि आवासमा उभिरहेको छु। यहाँ वरिपरि यति शिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ उहाँहरूकै श्रीमुखबाट हामी परिचय गराउँछौँ। र त्रिफला राष्ट्रिय पुस्तकालयमा 117औँ देवकोटा स्मृति जयन्ती मनाउने कार्यक्रममा प्राडा गोविन्दराज भट्टराई, जो अतिथि आवासको संस्थापक, संरक्षक, पुस्तकालयकै संरक्षक काठमाडौँ हुनुहुन्छ, तर अब उहाँले यो प्रस्तावना ल्याउनु भयो। अहिलेसम्म हामीले यो कार्यक्रम गरेका पनि छैनौँ, कसरी गर्नुपर्छ हामीले थाहा पनि छैन। तर पनि डाक्टर तुलसी भट्टराई आउँदै हुनुहुन्छ। तुलसी भट्टराई भएपछि हामीलाई त्यो गर्न गाह्रो छैन। छेउमा मुक्ति उपाध्यायजी पनि हुनुहुन्छ।
छैन छैन।
अब परिचय यहीँबाट सुरु गरौँ। हजुरको परिचय दिनु हजुर।
म नमस्कार सबैजनालाई। म तोयानाथ फुँयाल। म चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय यस धुलाबारी झापाको काठमाडौँ उपत्यका सम्पर्क समितिको महासचिव र काठमाडौँबाट हुनुपर्ने जति जे जति गतिविधि आदि इत्यादि र यहाँको लागि सहयोग आदि सबै कुराहरूमा चाहिँ जो मैले त्यहाँ सक्रिय भएर काम गरिरहेको छु। र मेरो अहिले हाल बसो, पहिला त मेरो यहाँ झापाको सुरुङ्गा हो, हाल चाहिँ म काठमाडौँ वडा नम्बर 10 नयाँ बानेश्वरमा मेरो बसोबास छ।
ल हजुरको पनि परिचय यसरी नै आओस्।
म ऋषिराज बराल, हाल काठमाडौँबाट आएको हुँ र मेरो परिचय भनेको साहित्यिक पाठकको रूपमा साहित्यप्रेमी हो।
हजुर। अब
अनुसन्धाता पनि हुनुहुन्छ उहाँ, अनि ठुलो कार्य गर्नुहुन्छ, धेरै छन्, छोटकरीमा भन्नुभयो उहाँले।
उहाँका कुरा धेरै धेरै छन्, तर उहाँ लुकाउनुहुन्छ क्या, उहाँले लुकाउनुहुन्छ उहाँले।
त्यसरी नै मेरो नाम पनि मुक्तिप्रसाद उपाध्याय बराल हो, थर चाहिँ बसाइ सिलगढी, भारत, पश्चिम बङ्गाल।
हजुर।
अब यसो बेला मौकामा
विधा पनि बताइहालौँ न अब के भयो।
लेख्ने पनि गरिन्छ, उपन्यास, नाटक आदि के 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 यस्तै पागलपनको एउटा भूत लागेको छ लेख्ने, बेला बेला भूतले छुँदा लेखिन्छ, नभए लेखिँदैन।
हजुर।
अनि यसरी नै समाजसेवामा साथीहरूले सम्झना गर्दा भेटघाट भइरहन्छ।
ल नमस्कार, म चाहिँ यो पुस्तकालयको अध्यक्ष पनि हो, यहाँको चौकीदार पनि हो। ल यति नै भने भइगयो। म प्रेम प्रकाश फलारी, मेचीनगर धुलाबारी, खाली पाउ लामो दारी, गीतहरू।
त्रिफला राष्ट्रिय पुस्तकालयको एक जन्मदाता भन्दा पनि हुन्छ उहाँले।
हजुर हजुर
नमस्कार, मेरो नाम मिलन रुचाल हो। म सिलगढी भारतबाट यहाँ मुक्ति सरसितै आएको आजको कार्यक्रममा सहभागी हुँ।
हजुर। उहाँ चाहिँ के अरे देवकोटा होइन, देवकोटा सङ्घ
देवकोटा सङ्घको उहाँ महासचिव हुनुहुन्छ,
हो।
अध्यक्ष।
ए अध्यक्ष हुनुहुन्छ र देवकोटा सङ्घलाई यति राम्ररी सिँगार्नु भएको छ उहाँले, साँच्चै नै त्यो देवकोटा जयन्ती चाहिँ त्यहाँ मनाउनु पर्ने हो
अध्यक्ष अध्यक्ष हुनुहुन्छ। तर सौभाग्यले आज देवकोटाको मान्छेसँग यति छुन पाउँदा पनि गौरव भएको छ
यो चाहिँ हजुरको कुन ठाउँमा छ?
प्रधान नगरमा।
होइन यति
ए सिलगढीको प्रधान।
अनि अर्को कुरा के छ भने उहाँ भारतवर्षको इन्कम ट्याक्स डिपार्टमेन्टमा कमिसनर पदबाट रिटायर हुनुभएको, ठुलो पद हो त्यो एउटा,
हो।
ए कमिसनर भनेर ठुलो पद हो।
त्यसबाट रिटायर हुनुभएको। अनि समाजसेवी, भाषासेवी हुनुहुन्छ। अनि मैले पनि बेला बेला भन्दैछु, अबदेखि म तपाईँले एउटा पुस्तक लेख्नु भएन भने गोविन्द सरको भने है म लान्न है साहित्य प्रोग्रामतिर भनेको छु, लेख्न तम्सिँदै हुनुहुन्छ है उहाँ।
ठिक छ। अब हजुरको परिचय
नमस्कार, म हरिप्रसाद नेउपाने। मेरो घर भद्रपुर वार्ड नम्बर 10 चन्द्रगढीमा हो। म त्यहाँ लेखनाथ पुस्तकालय भन्ने पुस्तकालय छ एउटा, त्यहाँको म पूर्व अध्यक्ष हो। साहित्यकार भनौँ, अब साहित्य लेख्छु, दुईवटा महाकाव्य लेखेको छु, अरू चारवटा किताबहरू जम्मा छवटा किताब प्रकाशित भएका छन्। म आज यो त्रिफला राष्ट्रिय पुस्तकालयको कार्यक्रममा सहभागी हुन आएको हुँ। त्रिफला राष्ट्रिय पुस्तकालय केन्द्रीय पुस्तकालय, हामी लेखनाथ पुस्तकालय सचिव या यो चाहिँ अध्यक्ष भएको हाम्रो संस्था पनि हो।
सङ्घको हिसाबले।
म यति नै।
ल हजुर
नमस्कार, म रामप्रसाद दाहाल, मेरो बसाइ काँकरभिट्टा हो। म यो त्रिफला राष्ट्रिय पुस्तकालयको उपाध्यक्ष।
हजुर।
नमस्कार, म गङ्गा प्रसाद भट्टराई, मेरो घर यहाँ झापा चाराली मेचीनगर भएर म यो त्रिफला राष्ट्रिय पुस्तकालयको महासचिव।
उहाँ बोझे भनेपछि चिनिनुहुन्छ। बोझे भनेपछि चाहिँ बोझे निवासी छ झापामा।
गोविन्द सरले लिएर जानुभयो।